इतिहासमा केही लडाईँ यसरी लडियो कि जसले पुरै विश्वलाई कायापलट गर्यो। हो, हामी कुरा गर्दैछौँ पहिलो विश्वयुद्धको। यस विश्वयुद्धमा एसिया, युरोप, अमेरिका सबै होमिएका थिए। यो युद्ध लड्नुको कैयौँ कारणहरू थिए, तर यसको सबैभन्दा ठुलो कारण सिर्फ एउटा गोली थियो। सुन्दा पत्यार लाग्दैन। हो, त्यही गोली जुन गोलीले अस्ट्रो हङ्गेरियनको हुनेवाला सम्राटलाई कहिले नउठ्ने गरी डराएको थियो। त्यो एक गोलीको यस्तो असर देखियो कि पुरै युरोपको नक्सा नै परिवर्तन गरायो। नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कसरी एक गोलीले सारा दुनियाँ लडाइँमा उत्रियो भन्ने तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। World War 1, European war र ग्रेट वार जस्ता नामले पनि चिनिन्छ यो वारलाई। यो वारमा मास डिस्ट्रक्सनलाई देखेर यो युद्धलाई यी नामहरू दिइयो। यो युद्धभन्दा पहिले नि विश्वमा धेरै युद्ध भएका थिए, तर यो लेभलको लडाइँ र करोडौँको मृत्यु भने पहिले कहिले भएको थिएन। यस्तो युद्ध पहिलोचोटि भएको थियो जहाँ करोडौँ मानिसहरूको मृत्यु र करोडौँ मानिसहरूको उठीबास लागेको थियो र ठुला ठुला देशहरू टुक्रिएका थिए। मानिसहरूले सोचेका थिए कि अब योभन्दा ठुलो अर्को युद्ध कहिले हुँदैन र यो युद्धले युरोप वारको पनि टेन्सन सकियो। यही सोचका कारण यो युद्धलाई the war to end all war भन्ने गरियो। तर वर्ल्ड वार वानले अर्को ठुलो युद्धको बिउ रोपेको थियो। वर्ल्ड वार वानमा एउटा घाइते सिपाहीलाई गोली हानिएन, अर्थात् उसलाई जीवितै छाडियो, किनकि यो आफै घाइते छ, यसले के चाहिँ गर्न सक्छ र भनेर। हो, त्यो समयमा उसले केही गर्न सकेन, तर पछि गएर त्यही सैनिक एडोल्फ हिटलर भनेर चिनियो, जसले वर्ल्ड वार दुईको सुरुवात गर्यो। तर सोच्ने कुरा यहाँ छ कि कसरी दुनियाँ दुई भागमा बाँडिएर भयानक युद्धमा होमियो। आखिर कसरी भयो यो लड्दा लड्दै अमेरिका एउटा सुपर पावर देश? आखिर कसरी यो युद्ध लड्दा लड्दै ठुला ठुला साम्राज्यहरू तहस नहस भए? सबैभन्दा पहिले सन् 1914तिरको म्याप हेरौँ, जहाँ एकतर्फ तपाईँ अस्ट्रिया हङ्गेरी साम्राज्य देख्न सक्नुहुन्छ, जुन त्यो बेला यति ठुलो थियो कि अहिले Slovenia, Croatia, Bosnia and Herzegovina, Serbia, Romania, Ukraine, Slovakia, Czech Republic जस्ता देशहरू यिनीहरूको कन्ट्रोलमा थियो। सन् 1914मा अस्ट्रिया हङ्गेरीका साम्राज्यका सम्राट अर्थात् त्यस साम्राज्यका राजा फ्रान्स जोसेफ प्रथम थिए। उनले आफ्नो वृद्ध अवस्था भएकोले आफ्नो भाइको जेठो छोरा आर्चड्युक फ्रान्स फेर्डिनेन्डलाई अस्ट्रिया हङ्गेरीको भावी राजा घोषणा गरे। त्यसपछि आर्चड्युकले आफ्नो साम्राज्यको सबै कार्यभार सम्हाल्न सुरु गरे र आफ्नो देशको विभिन्न ठाउँहरूमा गएर निरीक्षण गर्न थाले। यसै दौरान एक दिन आर्चड्युक र उनकी श्रीमती सोफी अस्ट्रिया हङ्गेरीको साउथमा अवस्थित बोस्निया एन्ड हर्जेगोभिना जानुपर्ने भयो। बोस्निया अस्ट्रिया हङ्गेरी साम्राज्य अन्तर्गत थिएन, तर बर्लिन सन्धिका कारण अस्ट्रिया हङ्गेरी साम्राज्यका सम्राटले त्यहाँको राजकाज चलाउने हक पाएका थिए। अस्ट्रिया हङ्गेरीले त्यो हकको पुरा फाइदा उठाउँदै सन् 1908मा बोस्निया हर्जेगोभिनालाई आफ्नो साम्राज्यमा मिलायो। जबरजस्ती शासनप्रति बोस्नियाका जनता प्रताडित थिए। साथै अस्ट्रिया हङ्गेरी साम्राज्यको उत्तरपट्टि अवस्थित सर्बियालाई पनि बोस्निया गाभेको रिस थियो, किनकि बोस्निया र सर्बिया दुवैतिर स्लेभिकहरू बस्दथे। त्यसकारण अस्ट्रिया हङ्गेरीले बोस्निया कब्जाप्रति सर्बिया चुर थियो। बोस्नियाको कब्जा हुने बित्तिकै बोस्नियामा फरक फरक विद्रोही सङ्गठन गठन हुन थालिसकेको थियो। यही सङ्गठनमध्ये एक सङ्गठन थियो यङ बोस्निया। यस सङ्गठनलाई ब्ल्याक ह्यान्डको नामले चिनिन्थ्यो। यिनीहरू स्वतन्त्रताको माग गर्दथे, तर अस्ट्रिया हङ्गेरीले बोस्नियालाई स्वतन्त्र छोड्ने कुरा फुटेको कानले पनि सुन्दैन थियो। त्यसै क्रममा यिनीहरूले प्रिन्स फ्रान्स फेर्डिनेन्ड बोस्निया आउने सूचना पाए। त्यस सूचना पाउन साथ उनीहरूले प्रिन्सलाई मार्ने योजना तयार पारे। प्रिन्स बोस्निया जाँदै थिए, तर उनलाई बीच बाटोमै ब्ल्याक ह्यान्ड ग्रुपका सदस्य 19 वर्षीय ग्याभ्रिलो प्रिन्सिपले मारे। प्रिन्स फ्रान्स फेर्डिनेन्ड र उनकी श्रीमती सोफीलाई गोली हानी हत्या गरिदिए। सन् 1914 जुन 28 तारिकको दिन 11:15 अस्ट्रिया हङ्गेरीको हुनेवाला राजा र उनकी धर्मपत्नीलाई पब्लिक प्लेसमा हत्या गरिदिए। त्यो पनि जम्मा 19 वर्षीय केटोले, जसलाई सर्बियाले भरपुर साथ दिएको थियो। त्यसपछि अस्ट्रिया हङ्गेरीको चिफ र जनरल स्टाफले राजालाई यस्तो भयानक घटनापछि हामी सिधै सर्बियासँग लडाइँमा उत्रिएर सर्बिया कब्जा गर्न सक्छौँ भन्ने सल्लाह दिइन्छ। राजाले पनि उनीहरूको कुरा मानेर एउटा अनएक्सेप्टेबल अल्टिमेटम जारी गरिदिए। अनएक्सेप्टेबल अल्टिमेटममा यस्ता यस्ता शर्तहरू थिए कि जुन एक स्वतन्त्र देशले मान्ने कुरै हुँदैन थियो। यसमा यस्तो शर्त थियो कि सर्बियन गभर्मेन्टले दक्षिणतिरका सर्बिक नागरिकलाई सङ्गठित र एकताबद्ध बनाउने राजनैतिक कार्यबाट टाढा हुनुपर्ने थियो, ताकि बोस्निया अस्ट्रिया हङ्गेरीको अधीनमै रहोस् र सर्बियन आर्मी एन्टी एस्ट्रियन आन्दोलनकारीलाई साथ दिन बन्द गर्नु अनि सर्बियन प्रेस र स्कुल किताबमा अस्ट्रेलियाको खिलाफमा एन्टी अस्ट्रियन प्रचार गर्न छोड्नु। अर्को शर्त थियो प्रिन्सको हत्यारालाई सिरियस अनुसन्धान गर्नु र यसमा अस्ट्रियन डेलिगेटलाई पनि यस अनुसन्धानमा समावेश गर्नु। यो हत्या योजनामा सहभागी दुईजना सिभिल सर्भेन्टहरू भोजिस्लाभ र मिलान सिगानोभिक ब्ल्याक ह्यान्ड ग्रुपका सदस्यहरूलाई गिरफ्तार गर्नु। सर्बियालाई ठूलो चुनौती त यो थियो कि यस अल्टिमेटमको जवाब केवल 48 घण्टाभित्र पठाइसक्नुपर्ने थियो, तर युद्धको कुनै चेतावनी थिएन। तर पनि यस अल्टिमेटमलाई नटेर्नु भनेको साफ साफ युद्ध निम्त्याउनु हो र यो पनि त्यही 25 जुलाई 1914मा सर्बियाले आफ्नो जवाफ पठायो। उक्त जवाफमा शर्त मान्नबाट सर्बियाले अस्वीकार गर्यो। सर्बियाको अस्वीकारपछि 28 जुलाई 1914मा सर्बिया विरुद्ध अस्ट्रिया हङ्गेरीले युद्ध घोषणा गर्यो र दुई देश बीच युद्ध सुरु भयो। तर युरोप, एसिया र अमेरिका यस युद्धमा किन होमिए? सन् 1914 समय यस्तो थियो कि सबै युरोपियन राष्ट्रहरू आफ्नो भूभाग र सीमाहरूलाई मजबुत बनाउँदै थिए। सबै आफ्नो मिलिटरी फोर्सहरूलाई बलियो बनाउँदै थिए। प्राय सबै देशहरू सम्भावित युद्धको तयारी अवस्थामा थिए। त्यसैले सबै देशहरू आफ्नो मित्र राष्ट्रहरूसँग एलायन्स बनाउँदै थिए। सन् 1914सम्म सबै देशले एक आपसमा एलायन्स बनाइसकेका थिए, जसमा दुईवटा एलायन्स खास थियो, ट्रिपल एलायन्स, जर्मनी, एस्ट्रो हङ्गेरी र इटाली। यी देशहरू कुनै एउटा देशलाई कसैले हमला गर्यो भने यिनीहरू तीनवटै देश मिलेर त्यस विरुद्ध लड्ने दोस्रो एलायन्स थियो ट्रिपल एन्टान्ट, जसमा रसिया, युके र फ्रान्स सामेल थिए। जब वार सुरु भयो, एस्ट्रो हङ्गेरीले आफ्नो एलायन्स जर्मनी र इटालीको ढोका ढकढकायो, तर इटालीले एलायन्स सम्झौता बमोजिम आफू युद्धमा सामेल नहुने जानकारी दियो। यदि कसैले हमला गरे प्रतिकारमा उत्रिने, तर आफू एस्ट्रो हङ्गेरीसँग मिलेर सर्बिया विरुद्ध कुनै हालतमा नलड्ने प्रति मिलेर आक्रमण गर्नु नभई कसैले आक्रमण गर्यो भने त्यसका विरुद्ध प्रतिकारमा उत्रिने एलायन्स सहमतिमै अडान लियो। इटालीले इन्कार गर्नुको मुख्य कारण चाहिँ 1911मा भएको इटालो टर्किस वारमा यी दुवै देशसँग मद्दत माग्दा दुवै देशले इटालीको इन्ट्रेस्टको वारमा नभई इटाली विरुद्ध कसैले हमला गर्यो भने मात्र मद्दत गर्ने भन्दै पन्छिएका थिए। उता सर्बियालाई सङ्कट परेपछि रसियासँग मद्दत माग्न पुग्यो सर्बिया। तर यस पूर्व नै अस्ट्रो हङ्गेरी र रसिया बीच पूर्व सहमति थियो कि यस सर्बिया युद्धमा रसिया अस्ट्रो हङ्गेरीको बीचमा नआउने। तर त्यही समय रसियामा स्लेभिक नागरिकले आन्दोलनको सुरुवात गरे र आफ्नो सम्राटसँग सर्बियालाई युद्धमा बचाउन माग गरे। त्यसपछि बाध्यतावश यो युद्धमा रसिया पनि उत्रिनु पर्यो। यसको अर्को कारण थियो अटोमन साम्राज्य। अटोमन साम्राज्यको ब्ल्याक सीमा डोमिनेन्स थियो। यदि सर्बियालाई अस्ट्रो हङ्गेरीले निल्यो भने ब्ल्याक सीमा अटोमन साम्राज्यको राज हुनेछ। उता रसियाको सबै एक्सपोर्ट तथा ट्रान्सपोर्ट ब्ल्याक सीकै बाटो हुँदै जान्थ्यो। यस्तोमा रसियाले इकोनोमिक फाइदाको लागि पनि युद्धमा होमिने निर्णय गर्यो। जब रसिया युद्धमा होमियो तब उसले आफ्नो ट्रिपल अन्टन्ट एलायन्स युके र फ्रान्ससँग मद्दत माग्यो। युकेले जवाब पठायो, यो तिम्रो देशको आफ्नै युद्ध हो, आफै लड भन्दै युद्धबाट टाढिँदै थियो र फ्रान्स पनि सामेल हुने या नहुने विषयमा मौन थियो र आफै अन्यलमा पनि थियो। उता जर्मनीलाई पनि फ्रान्स युद्धमा उत्रेला भन्ने तनाव थियो। यदि फ्रान्स युद्धमा उत्रियो भने जर्मनी फ्रान्स र रसियाको बीचमा पर्थ्यो र दुवै साइडबाट हमला भयो भने जर्मनीलाई यो युद्ध जित्न कुनै हालतमा सम्भव थिएन। त्यसैले फ्रान्स युद्धमा सामेल हुनु पूर्व नै स्क्लिफन प्लान मुताबिक जर्मनीले फ्रान्समाथि हमला गरिदियो। म्यापमा हेर्ने हो भने जर्मन एम्पायर फ्रान्स र रसियाको बीचमा थियो। रसिया एक भयङ्कर र शक्तिशाली साम्राज्य थियो। त्यसैले जर्मनी सेनाले स्क्लिफन प्लान अनुसार पहिले फ्रान्सलाई हमला गर्नुपर्ने थियो ताकि उसलाई जित्न सकियोस् र फ्रान्स जर्मनी दुवै देशको सेना लिएर रसियामाथि हमला गरेर रसियालाई पनि जित्न सकियोस् र युरोपमा सबैभन्दा ठुलो साम्राज्य खडा गर्न सकियोस् भन्ने चाहन्थ्यो। फ्रान्सले जर्मनीसँगको सिमानामा धेरै ठुलो मात्रामा सेना परिचालन गरेको थियो। त्यो बुझेको जर्मनीले फ्रान्सलाई हमला गर्न बेल्जियमको बाटो प्रयोग गर्न चाहन्थ्यो, तर जर्मनीलाई बेल्जियमले आफ्नो भूभागमा पस्न दिएन। त्यही रिसमा जर्मनीले बेल्जियमलाई नै हमला गरिदिन्छ। उता युके र बेल्जियम बीच लन्डन सन्धि थियो, जुन सन्धिमा यदि कसैले बेल्जियममाथि हमला गर्यो भने युकेले बेल्जियमलाई मद्दत गर्नेछ। एकतिर बेल्जियमको सपोर्टमा युके युद्धमा होमियो र अर्कोतिर रसियाले थाहा पायो कि फ्रान्सलाई हान्न जर्मनीले बेल्जियममा आक्रमण गरिरहेको छ। अब रसिया पनि अर्कोपट्टिबाट जर्मनीलाई हमला गर्न थाल्यो। यसै गरी युरोपको ठुलो हिस्सा युद्धमा सामेल भए। वर्ल्ड वार वानमा दुईवटा ग्रुप एक आपसमा भिड्दै थिए। एकतर्फ अस्ट्रिया हङ्गेरी र जर्मनी र अर्कोतर्फ अटोमन एम्पायर थियो भने अर्कोतर्फ युके, फ्रान्स, इटाली, रसिया र सर्बिया थियो। यो युद्धमा पछि गएर अमेरिका र जापान पनि सामेल भए। त्यो बेला युके पृथ्वीको 25% भूभागमा आफ्नो कब्जा जमाएर बसेको थियो र आफ्नो युके र जर्मनीका उपनिवेशलाई पनि यो युद्धमा जोसिएर आफ्नो एम्पायरका समर्थनमा लड्न सुरुवात गरे, जसमा New Zealand, South Africa, Rhodesia, Romania, Greece, Belgium, Canada, Serbia, Portugal, Montenegro, Poland, India जस्ता देशहरू थिए। वार सुरु हुने बित्तिकै जर्मनीले आफूसँग भएको सबै सबमरिनलाई पानीमा उतारिदियो, जसले युकेको नौसेनामाथि हमला गर्थ्यो। तर भुलवश जर्मनीले युकेको एक पेसेन्जर जहाजमा हमला गरिदियो, जुन जहाजमा अमेरिकाको 128 पेसेन्जर युकेबाट अमेरिका जाँदै थिए। तर त्यस हमलाले ती सबै पेसेन्जरको त्यहीँ मृत्यु भयो। यो भुलको माफी पनि माग्यो जर्मनीले अमेरिकासँग, तर त्यसको केही फाइदा भएन। अब अमेरिका पनि युद्धमा होमियो। पहिला त जर्मन शक्तिशाली देखियो, फ्रान्समा त भित्री पसेर पेरिससम्म पुगेको थिए। तर त्यहाँ पुगेपछि युके र अमेरिकन आर्मीले जर्मनी सेनालाई त्यहाँबाट खेदाएर पछाडि फर्काइदियो। रसियामा वर्ल्ड वार वानको सुरु हुनुभन्दा केही दिन अगाडि पहिले आन्तरिक क्रान्ति सुरु भयो र त्यही बेला अक्टोबर क्रान्तिको पनि सुरुवात भइसकेको थियो र लेनिनले रसियाको सत्ता आफ्नो हातमा लिइसकेका थिए र लेनिन वारबाट बाहिरिएर जर्मनीसँग सन्धि गरेर रसिया बाहिरिए पनि जर्मनीको भने हालत खराब भइसकेको थियो। जर्मनीभित्र पनि नागरिकहरू एक आपसमा लड्न सुरु गरिसकेका थिए। यसकारण जर्मनी निकै कमजोर भएर अन्त्यमा सन् 1918 नोभेम्बर 11 तारिकका दिन जर्मनीले हतियार बिसाएर आत्मसमर्पण गरिदियो र 28 जुलाई 1914 देखि सुरु भएको युद्ध 11 नोभेम्बर 1918मा आएर अन्त्य भयो। 4.5 वर्ष लडिएको उक्त लडाइँमा कैयौँ देशहरू नक्साबाट हराए। यो युद्धपछि सबैतिर डरको माहौल थियो। जता हेरे पनि भग्नावशेष, धुलो, लडेको घर, भत्किएको डाँडो, ढलेको रुख र धुलै धुलो मात्र देखिन्थे। यो युद्धमा कसैले जिते कसैले हारे, तर आफ्ना मान्छे, आफन्त, साथीभाइ सबैतिरका मान्छेहरूले गुमाएका थिए। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने वर्ल्ड वार वानको कारण एम्पायरको एलायन्स मात्र थिएन। यो समय राष्ट्रवाद, साम्राज्यवाद र सैनिकवाद पनि चरम उत्कर्षमा थियो। राष्ट्रवाद हुनु त कुनै खराब कुरा थिएन, तर त्यहाँको राष्ट्रवाद त्यस देशको राजा, सिपाहीदेखि आम जनतालासम्मलाई आफ्नो देश मात्र महान, आफ्नो देश मात्र राम्रो, अरू सबै देश खराब र तल्लो स्तरका हुन् भन्ने लाग्थ्यो र साम्राज्यवादी चिन्तन थियो। यस्तो थियो कि पुरै दुनियाँको सबै देशहरूमा उनीहरूकै राज होस्, तर यो सम्भव थिएन। अनि एउटा देशको सेनाहरूबाट तिनीहरूलाई खुसी पनि मिल्ने कुरै भएन। त्यसैले यिनीहरूले अन्य देशसँग मिलेर एलायन्स बनाए। यो नै वर्ल्ड वार हुनुको सबैभन्दा ठुलो कारण बन्यो। यदि यो एलायन्स हुँदैन थियो भने यति धेरै देशहरू यसरी लड्ने थिएनन्। यी त भए एलायन्सका कुरा। अब लागौँ राष्ट्रवादतर्फ। राष्ट्रवाद सन् 1914मा वारको एक प्रमुख कारण थियो। सबै देशका नागरिकहरूको मनमा न्युज पेपरको माध्यमबाट अत्याधिक देशप्रेम जगाउने कोसिस गरिरहेका थिए, जसको कारण थियो राष्ट्रवादको भावनाले सेनामा भर्ती हुन् र युद्धमा सहभागिता जनाउन्। राष्ट्रवाद र राष्ट्रप्रेम मानिसहरूको दिमागमा यसरी घुस्यो कि मानिसहरू घर घरबाट सेनामा भर्ती हुन जोसिए। राष्ट्रवादको कारण नै युरोपको सबै देशहरू आफ्नो देश शक्तिशाली छ भनेर देखाउन युद्धमा सहभागिता जनाउँदै गए र वार झन्झन ठुलो हुँदै गयो। साम्राज्यको अर्थ हुन्छ आफ्नो देश र भूभागलाई ठुलो बनाउने र अरूको भूभाग कब्जा गर्ने। 1914तिर युरोपको सबै देशहरू जुन देश कमजोर देखिन्छ त्यसैलाई कब्जा गर्दै थिए। यो कब्जाको उद्देश्य आफ्नो देशको भूभाग बढाउन मात्र नभई त्यो देशमा भएको सम्पत्ति लुट्नु पनि थियो र त्यसै गर्दै थिए। यस समयमा सबै युरोपको नजर एसिया र अफ्रिकातिर थियो। यिनीहरू अफ्रिका र एसियाको धेरैभन्दा धेरै देशहरू कब्जा गर्न चाहन्थे, जसमा सबैभन्दा अगाडि ब्रिटेन थियो। त्यस समयमा सबैभन्दा धेरै उपनिवेश ग्रेट ब्रिटेनको थियो र कसले धेरै कब्जा गर्ने भन्ने प्रतिस्पर्धामा बाँकी युरोप पनि लागेको थियो। यो प्रतिस्पर्धा पछि गएर युद्धको एक कारण बन्यो, किनकि सबै देश प्रतिस्पर्धा गर्नमा यसरी तल्लीन भए कि जुनसुकै हद पार गर्न तयार थिए सबै देशहरू। सबै देशलाई आफ्नो देशको सैनिक शक्तिशाली बनाउने र यो प्रतिस्पर्धाको रेसमा भाग लिने कार्य 20औं शताब्दीको सुरुवातदेखि नै सुरु भएर सन् 1914मा त यो चरम उत्कर्षमा पुगेको थियो र यतिखेर सबैभन्दा धेरै भाग जर्मनीले लिइरहेको थियो। 1914सम्म जर्मनीले आफ्ना सैनिकहरू शक्तिशाली बनाइसकेको थियो। त्यसको नतिजा पछि युद्धमा पनि देखियो। युद्धको सुरुवातमा जर्मनी एकदम शक्तिशाली देखिएको थियो। त्यस्तै ब्रिटेनले पनि जर्मनीले जस्तै आफ्नो सेनामा ज्यादा पैसा खर्च गरी र नागरिकलाई सेनामा भर्ती हुन उत्प्रेरित गर्यो र आफ्नो युद्ध सामग्रीहरूमा पनि काफी सुधार गर्यो र जर्मनीसँग लड्न उसले एकपल्ट पनि सोच्दा पनि सोचेन। सन् 1914सम्म यही दुई देश थिए जसको आर्मी र नेभी दुवैतिर राम्रो पकड थियो। त्यसैले यी दुई देश जमिनमा मात्र नभई पानीमा पनि लडाइँ गरेका थिए र यी दुवै देशको सरकारले त्यहाँका जनताको यसरी ब्रेनवास गरेको थियो कि उनीहरूको दिमागमा सेना र युद्ध नै शक्तिशाली हुनुको मानक हो। ज्यादाभन्दा ज्यादा नागरिकहरूलाई आर्मीमा भर्ती हुन तालिम दिन लागि। त्यो देखेर अन्य देशहरू पनि त्यही गर्न लागे र युद्ध नै यसको एकमात्र समाधान हो भनेर सोच्न थाले। वर्ल्ड वार वानको कारण सबै देशहरू आर्थिक रूपले टाट पल्टिसकेका थिए।
युद्धमा होमिने र युद्ध अन्तिमसम्म लड्ने सबै देशले आफ्नो ढुकुटी रित्याइसकेका थिए। सबै देशहरूले आफूलाई शक्तिशाली देखाउन पैसाको खोलो बगाए। त्यसमा सबैभन्दा ज्यादा पैसा खर्च गर्ने the Britain र जर्मनी थियो। युद्धको समय सबै देशहरूसँग लोनको पनि ठूलो समस्या थियो, जसको कारण मनी लन्ड्रिङ व्यापक हुन थाल्यो, जसको कारण यी देशहरू झन्झन गरिब हुँदै गए। इन्फ्लेसन रेट वात्तै बढ्यो। यस युद्धले चारवटा राजतन्त्र पनि ढालिदियो, जसमा रुसका चार निकोलस द्वितीय, जर्मनीका केसर विल्हाम द्वितीय, अस्ट्रियाका सम्राट चार्ल्स र अटोमन साम्राज्यका सुल्तान। यिनीहरूसँग यी साम्राज्यहरू खोसेर कैयौँ देशहरू बनाइयो। अस्ट्रिया हङ्गेरी त एउटा सिँगै देश रह्यो, तर जुन जुन देश मध्यपूर्वमा पर्थे ती सबै देशहरू त ब्रिटेन र फ्रान्सलाई बाँडियो। अटोमन एम्पायरलाई टर्की बनाइदिएर बाँकी जुन जुन देश रहे ती देशहरूलाई लडाइँ जित्नेहरूले बाँडेर लिए। जब पहिलो विश्वयुद्ध सकियो, समाज पुरै परिवर्तन भयो। जन्मदर घट्न थाले। कारण थियो युद्धमा जवानहरू मर्नु। यति मात्र नभई नागरिकले आफ्नो जमिन जायदाद सम्पत्ति सबै गुमाए र उनीहरू अन्य देशमा शरणार्थी भएर जान बाध्य भए। यो समयमा सबैभन्दा ठुलो परिवर्तन महिलामा देखियो। जब युद्धमा सबै युवा र पुरुषहरू जान थाले, त्यसपछि पुरुषको अभावमा महिला कम्पनी, अफिस र बाहिरी काम गर्न जान थाले। यति मात्र नभई कैयौँ देशहरूले महिलालाई ज्यादा अधिकार दिन सुरु गरे, जसको कारण उनीहरूको जीवनस्तरमा कायापलट नै भयो। त्यो बेला सबैभन्दा ठुलो चर्चा भोटिङ राइट अर्थात् मताधिकारको विषयमा भएको थियो। प्रथम विश्वयुद्ध सकिएपछि महिलाहरूले पहिलो पटक मताधिकार पाए। त्यो मात्र नभई समाजका माथिल्ला दर्जाका मानिसहरूको दर्जा पनि खोसिएर समानतामा ल्याइएको थियो। युद्धपछि मध्यमवर्गीय र गरिबहरूको ठुलो योगदान रहेको थियो देश विकासको लागि। प्रथम विश्वयुद्ध एक मात्र यस्तो युद्ध थियो जसको कारण 2 करोड मानिसको ज्यान गएको थियो र 2 करोड बढी मानिसहरू घाइते भएका थिए, मरेका थिए। मरेका मध्ये 97 लाख बढी सेना र 1 करोडभन्दा बढी आम नागरिक थिए। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कृपया भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा यस्तै भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।